प्रिन्स युवराज कार्की। आज हामीले प्रख्यात कथावाचिका तथा भागवत मञ्जरी राधिका दासीलाई हेलिकप्टरबाट पुष्पगुच्छा वर्षाउने कार्यक्रम थियो। यो कार्यक्रम चाहिँ 12:30देखि 1:30मा तय गरिएको थियो, तर वेदरको कारणले गर्दा अलिकति ढिलो हुन पुग्यो। र हेलिकप्टर जब हामी त्यहाँ पुग्यौँ, हेलिकप्टर रेन्ट गरिएको ठाउँमा पुग्यौँ, त्यहाँको हेलिकप्टर कम्पनीले हामीलाई के भन्यो भने जहाँ मुक्तिनाथ मन्दिर छ त्यो मन्दिरमा चाहिँ एकातिर घना बस्ती र अर्कोतिर माउन्टेन, र हेलिकप्टर आउन जसरी हामीले सोचेका थियौँ त्यसरी आउनको लागि त्यहाँ तारहरू पनि बिजुलीको तारहरू भएको हुनाले चाहिँ त्यहाँ ओपन गरेर फ्लावर फाल्नलाई चाहिँ गाह्रो हुने कुरा गरिसकेपछि यसको विकल्प के छ भनेपछि उहाँहरूले चाहिँ हामी तपाईँहरूलाई बरु चार्टर प्लेन दिन सक्छौँ भनेर उहाँहरूले भन्नुभयो। त्यसपछि चार्टर प्लेन लिएर राधिका माताको जहाँ प्रवचन भइरहेको मुक्तिनाथ धाममा हामी गयौँ र चार्टर प्लेनले पनि 1000 फिटभन्दा मुनि आउन नसक्ने अवस्था रह्यो। किन भन्दाखेरि चार्टर प्लेनबाट चाहिँ 1000 फिटभन्दा मुनि आउनको लागि चाहिँ सम्म बस्ती हुनुपर्ने अथवा सम्म ठाउँ हुँदाखेरि आउन मिल्ने रहेछ, हामीलाई पनि थाहा थिएन। त्यो भएको हुनाले चार्टर प्लेन चाहिँ 700 फिट अथवा 300 फिट चाहिँ उनीहरूले कम गरेर ल्याउने प्रयास चाहिँ पाइलटले गर्नुभयो, तर सोचे जस्तो भिजिबिलिटी भएन। तर पनि हामीले प्रशस्त पुष्पगुच्छा चाहिँ वर्षायौँ माथिबाट। र कार्यक्रममा यो एउटा सांकेतिक रूपमा चाहिँ राधिका मातालाई यो एरियामा हामीले स्वागत गरेको हो भन्नको लागि चाहिँ यो कार्यक्रम राखेको थियो। यसको मतलब फुलगुच्छा चाहिँ यत्र तत्र सर्वत्र छर्ने कार्यक्रम होइन खासमा, माथिबाट त्यो पनि फेरि पर्मिसन लिनुपर्दछ। तपाईँहरू कसैले यस्तो कार्यक्रम गर्न चाहनुभयो भने सम्भवतः यो अमेरिकामा पहिलोचोटि गरिएको कार्यक्रम हो जहाँ चाहिँ चार्टर प्लेन, प्राइभेट चार्टर प्लेनबाट चाहिँ कुनै पनि रिलिजियस गुरुहरूलाई सम्मान गरिएको मलाई लाग्छ यो पहिलोचोटि यो क्यालिफोर्नियाको मुक्तिनाथ धाममा जुन कार्यक्रम भइरहेको छ त्यहाँ यो कार्यक्रममा मलाई लाग्छ अमेरिकामै सबभन्दा पहिलोचोटि यो कार्यक्रम हामीले गऱ्यौँ। त्यसमा चाहिँ पुष्पगुच्छा चाहिँ वर्षाउने शुभ कार्य गर्ने अवसर मैले प्राप्त गरेँ। प्रिन्स युवराज कार्कीको रूपमा म सम्पूर्ण यो राधिका माता ल्याउन सहयोग गर्नुहुने मुक्तिनाथ धामका प्रेसिडेन्ट अनिल पाण्डे लगायत सम्पूर्णलाई नमन गर्न चाहन्छु र पुष्पगुच्छा वर्षाउन साथ दिने मेरो श्रीमती रानु कार्कीलाई पनि म धन्यवाद दिन चाहन्छु। हामी दुईजनाले दुईतिरबाट पुष्पगुच्छा ले हामीले हाम्रो राधिका मातालाई स्वागत गर्ने अवसर मिल्यो। र भिडियो बनाउनुको मुख्य कारण के भन्दाखेरि त्यहाँनिर अलिकति कन्फ्युजनै भएछ, किनभने हामीले हेलिकप्टरको बुक गरेको थियौँ। अब हेलिकप्टरलाई त्यहाँ हामीले 7 राउन्ड घुमायौँ चार्टर प्लेन, तर मान्छेहरू चाहिँ यो हो कि होइन, फुल पनि झरिरहेछ, यो अर्कैले गर्यो कि भन्ने पनि कन्फ्युजन भएछ। त्यो हुनुको कारण मैले अघि भने जस्तो भिजिबिलिटीको कुरा आयो, घना बस्तीको कुरा आयो, हेलिकप्टर चाहिँ फेरि ढोका खोलेर सेफ्टीको कारणले पनि नमिल्ने, तर चार्टर प्लेनमा चाहिँ एउटा बसको सिसा जस्तो हुँदो रहेछ, त्यहाँबाट चाहिँ फाल्न मिल्ने भएको हुनाले उहाँहरूले जुन हामीलाई सेफ्टीको कारणले र त्यो लोकेसनको कारणले तपाईँले त्यो हेलिकप्टर जीवनमा कहिले पनि तपाईँले हेलिकप्टर अमेरिकामा बुक गर्न चाहनुभयो भने तपाईँहरूलाई कसैलाई पनि जसलाई इन्ट्रेस्ट छ भोलिको दिनमा उहाँहरूलाई सजिलो होस् भनेर मैले यो भिडियो बनाउँदैछु। किनभने हेलिकप्टर रिजर्भ गरेर पुष्प गुच्छा अथवा भनौँ फुलहरू फ्लावरहरू माथिबाट फाल्नको लागि चाहिँ समथर जग्गा चाहिँदो रहेछ साथीहरू, याद गर्नु होला। नत्र भने तपाईँहरूको पनि मेरो जस्तै केही समय ढिलो हुने, अब बुझाउनलाई टाइम लाग्नुपर्ने, यस दुईटै कुरा हुन्छ। उनीहरूले हामीलाई भन्नु पऱ्यो, हामीले फेरि उनीहरूलाई भन्नु पऱ्यो, किनभने यो उनीहरूले आफ्नो तरिकाले उनीहरूको टेक्निकल कुराहरू भन्छन्, हामीले हाम्रो कुराहरू भन्नु पऱ्यो होइन। त्यो कारणले चाहिँ मेन कुरा भनेको चाहिँ हेलिकप्टर चाहिँ तपाईँको चाहिँ सम्म ठाउँमा हेलिकप्टर भनौँ या चार्टर प्लेन भनौँ, तपाईँको सम्म ठाउँमा भयो भने चाहिँ इफेक्टिभ रूपमा काम गर्न सकिने रहेछ। तर पनि हामीले अमेरिकामा पहिलोचोटि सांकेतिक रूपमा प्रख्यात कथावाचक तथा भागवत मञ्जरी राधिका दासीलाई भरपूर्ण रूपमा सम्मान गर्ने अवसर प्राप्त गर्यौँ। त्यसको लागि यहाँहरू सम्पूर्णलाई फेरि पनि हृदय उछाएर धन्यवाद दिन चाहन्छु। यदि यहाँहरूले कसैले त्यो भिडियो खिच्नु भएको छ भने भिडियो मलाई ट्याग गरिदिनु होला। त्यसको लागि यहाँलाई फेरि पनि धन्यवाद दिँदै आजको दिन एकदमै रमाइलो उल्लासपूर्ण रहेको कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। जय सबैको। राधे।
अहिले सानो सेन्ट्रल घुमाइकन उता गएको हो कि जान्छ तलबाट गयो है
हजुर। हेलिकप्टर।
ए त्यस्तो हो।
5 लाख छ एकपल्ट नउठ्ने सर्लक्कै ल्याउनै मिल्दैन थियो।
घुमाउँछ घुमाउँदैछ, तर कस्तो घुमाउँछ
घुमाउँदैछ घुमाउँदैछ यता।
हुन सक्छ सम्भावना चाहिँ होइन,
सम्भावना धेरै घुम्या भएर यही नै हो।
तर कति फन्का घुम्यो त अनि फेरि 3 फन्का त यहीँ घुमिसक्यौँ।
उता पो फाल्यो त, उता पो फाल्यो त, उता फाल्यो क्या, उता फाल्यो।
मिटर बढाएको क्या हो धेरै।
मिटर बढायो त्यही होला त्यसलाई।
रनिङै पुग्दैन।
ल।